धरानको काम एकदम तीव्र गतिमा चलिरहेको छ। त्यो भएकोले गर्दा अब देश तपाईँको जस मिस्त्री काम पनि लगभग लगभग अब भइसक्यो।
है जहाँ प्रकृति, प्रविधि र संस्कृति छ है।
तपाईँको जस मिस्त्री काम पनि लगभग लगभग अब भइसक्यो।
कति समय लाग्यो तपाईँहरूलाई?
यो त मिस्त्रीले लगाएको हो, यो मिस्त्री हामीले होइन, यो मिस्त्रीको हामी त यो माटो
ए अहिले तपाईँहरूले चाहिँ यो फुल बिरुवा
हजुर, माटो बोकेर
फुल
हजुर
यो मार्बल चाहिँ मिस्त्रीले गर्यो, अरू
अँ
भएछ भन्नुभयो।
त ढलाइ सलाई त हामी पनि छौँ ढलाइ गर्ने।
हजुर ए हजुर हजुर हजुर
ढलाइ र खन्ने हाम्रो हो होइन, रड बङ्गाउने सबै हाम्रो हो होइन। अनि चाहिँ अब मार्बल हाल्ने मात्रै मिस्त्रीको काम भयो भनौँ न, अरू सबै हामीले बनाएको।
हजुर अँ अँ पक्कै पनि
यो मिस्त्रीको काम पनि हामी भइसकेको छौँ।
अँ
यो डल्लो जति पनि छ नि, योलाई डल्लो बनाउनु स्टार्टिङमा मैले पनि बनाएको।
हजुर अँ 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 अँ
त्यो चाहिँ फेरि श्रमदानले नै मिस्त्री पनि बनाएको। अब मलाई पनि थाहा थिएन, मिस्त्री साहब एकजना मात्रै बिचरा नभ्याएर त्यहाँदेखि मैले पनि पहिलोचोटि बनाएको त्यो डल्लो डल्लो के बनाएको हुँदो रहेछ।
ए उम्, अँ ए अँ है
तपाईँको जस मिस्त्री काम पनि लगभग लगभग अब भइसक्यो। अनि मेरो हाम्रो उपभोक्ता समिति भनौँ न, मेरो अगाडि श्रमदाताहरू यतिखेर तपाईँ मिस्त्री पनि भइसकेको छ।
अँ
अब लगभग लगभग मिस्त्री काम पनि अब आफै नै भनौँ न, ठेकदार चाहिँ अलिकति गाह्रै हुँदो रहेछ।
उम्,
अब लाइसेन्स प्राप्त गर्ने मिस्त्री चाहिँ भइँदो रहेछ।
उम्, उम्, उम्।
अब भइसक्यो। अब अनुभव कुरो हजुर गरे के हुँदैन भने जस्तै हाम्रो मेरो साहबले तपाईँको चाहिँ त्यो ग्याबिन जालीमा के झार आफै लाउनु हुने नि त।
हो, यो अनुभवको कुरा हो नि त होइन, अनुभवले हो, पक्कै पनि हो। कोही तपाईँको अँ हो हो
पहिला त आउँदैन नि सुरु सुरुमा त, पछि पछि त आफै लाउनु थाल्यो नि त।
अँ हो अँ त्यो इन्जिनियरहरू पढेर पनि इन्जिनियर हुन्छन्, त्यस पछाडि कोही चाहिँ काम गरेर पनि इन्जिनियर जत्तिकै नलेज त ज्ञान त पाउनुहुन्छ नि त होइन।
यो ग्याबिन जालीमा कति आफै लाग्छौँ हामीले। हजुर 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 त्यस्तै हजुर।
हो
हाम्रो यहाँ धरानको तपन डक्टर सर पनि त तपाईँ चाहिँ होइन डक्टर त हो होइन, तर च्यालको चाहिँ एकदमै स्पेसल हुनुहुन्छ नि त होइन।
अँ हो
उहाँभन्दा त कस्तो कस्तो च्यालको डक्टरहरू त आइसक्नु भयो नि होइन, तर पनि उहाँ चाहिँ एकदम पढेर होइन, पढेर चाहिँ उहाँलाई थाहा छ।
अँ हो पढेर हो हो
त्यस्तै अब तपाईँ चाहिँ पढेर मात्रै नभए पनि पढेर पनि हुँदो रहेछ। तपाईँ श्रमदानले धेरै कुरो सिकाएको छ।
हुन्छ हुन्छ हो हो
यतिखेर तपाईँ चाहिँ लगभग लगभग श्रमदान गर्नेहरूलाई सुँगुर खोर बनाउनु पऱ्यो भने अल्छी पनि हुँदैन, आफै बनाउँछ क्या अब कि।
अँ हो हो अँ अँ तपाईँको त्यो हामी कुरा गर्छौँ नि होइन, जस्तो बाइक गाडी वर्कसपहरूमा होइन ती काम गर्दै गर्दै सिकेर बनाउने हुन्छन्।
पहिला आउँदैन थियो, के अरे मिस्त्री लाउनु पर्थ्यो होइन, कति खर्च गरेर। त्यो भएकोले गर्दाखेरि जे होस्। हजुर हजुर हजुर
अब त्यही त्यो इन्जिनियरिङ चाहिँ फेरि पढेर पनि गर्ने त्यही काम हो फेरि होइन।
हजुर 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 त्यही काम हो। तर त्यो कोही कोही चाहिँ बाल्यकाल अलिक नपढेर पनि तपाईँ चाहिँ त्यो के अरे भनौँ न त्यो वर्कसपमा काम गरेर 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 तपाईँ चाहिँ एकदमै इन्जिनियरै भइसकेको हुन्छ क्या, इन्जिनियर जतिकै तपाईँको।
अँ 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 भइसक्यो हो पक्कै पनि। ल है, आज जे यो गजबको भएछ।
हस् हुन्छ हस् हजुर, एकदम राम्रो भयो सर। यहाँ
यो अहिले कतिखेरदेखि काम के के भयो आज भनिदिनु त ल।
यो आज तपाईँको माटो चाहिँ निकै माथिबाट नै ओसार्नु पऱ्यो यहाँ होइन।
अँ
माटो ओसार्ने बेला चाहिँ म चाहिँ आइपुगिनँ, अनि अहिले यो फुल रोप्ने बेला चाहिँ आइपुग्यो।
अँ
माटो ओसार्ने बेला चाहिँ फेरि मेरो हाम्रो तल फेरि चल्दैछ, तल श्रमदान नै मिस्किटीहरू झार्ने काम हुँदैछ।
हजुर
जहाँ जहाँ तपाईँ चाहिँ एउटा ड्रेन बनेको छ होइन, अनि खाल्टाखुल्टी छ, पानी जम्छ, अब बर्खा लागिसक्यो।
अँ
त्यसको लागि चाहिँ मेरो साहबले तीव्र गतिमा तपाईँ चाहिँ काम चलाउनु भन्नुभएको छ। म चाहिँ उता थिएँ र अहिले चाहिँ यो माटो तपाईँ डोकोमा बोकेर माथिदेखि हाम्रो साथीहरूले ल्याएर यहाँ अनि बिरुवा ल्याएर अहिले आज चाहिँ काम त्यति भयो।
अँ ओहो
जस योभन्दा अगाडि चाहिँ यहाँ भनौँ न यो खाल्टा खनेर त्यो बेला पनि काम चाहिँ अब अलिकति हामीले नै गरिराखेको थियौँ।
उम्,
अनि हजुरहरू चौथो अङ्ग हुनुहुन्छ र हामी छौँ र भनौँ न धरानको काम एकदम तीव्र गतिमा चलिरहेको छ।
उम्,
त्यो भएकोले गर्दा अब देशैभरि नै देशव्यापक तपाईँ चाहिँ बनाउनुपर्छ होइन। हजुरहरूको प्रचारले पनि तपाईँ चाहिँ धेरै काम गरेको छ।
अँ
त्यो भएकोले गर्दा हजुरहरूको जसले च्यानल हेर्नुहुन्छ तपाईँहरूको च्यानल हेर्नुहुने सम्पूर्ण नेपाली भाषी अथवा धरानवासीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यतिखेर हामीले कोकाको नम्बर 2 पाइप अब सकिसकेको छौँ।
अँ अँ
हाम्रो ठुलो श्रमदान त्यो थियो होइन।
उम्,
भनेपछि अब तपाईँको डोनेट गर्नुहुनेले जतिले गर्दै गर्नु होला होइन, तर काम चाहिँ अब हामीले के गरौँ भनेदेखि हाम्रो नगरपिता श्रम महागुरुले चाहिँ के भन्नुभएको छ भने अब ड्रेन एजिङमा लाग्नुपर्छ, रोडमा एकदमै ड्रेन र एजिङमा लाग्नुपर्छ।
उम्,
र जो जसले हजुरहरूको च्यानल हेरिराख्नु भएको छ, हजुरहरूको भनौँ न प्रचार जो जसले हेर्नु भएको छ धरानमा, हामीसँग सम्पर्क गर्नु होला। तपाईँ हामी मिलेर चाहिँ ड्रेन र एजिङ अब लगभग लगभग तपाईँ 2 वर्षमा सबै बनाइसकौँ हामीले। श्रम गर्नु पर्यो, रड बालुवा सिमेन्ट गिटी नगरले दिनुहुन्छ सक्दो होइन। यदि नगरबाट तपाईँ चाहिँ सक्नु भएन भने आफैले उठाएर भए पनि आफैले श्रमदान गरेर चाहिँ तपाईँ चाहिँ ड्रेन एजिङहरू बनाऊ। अनि हजुरहरूले जो जसले तपाईँहरूको च्यानल हेर्नुहुन्छ मसँग सम्पर्क गर्दा भयो, हाम्रो स्वतन्त्र नारीको हाम्रो समीर तामाङजीसँग सम्पर्क गर्दा भयो, हाम्रो सचेत धरानी समूहका हाम्रो मेजर फाइभका दीप हाम्रो हर्कजीहरू हुनुहुन्छ होइन, हाम्रो अध्यक्ष निरजजी हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नु होला होइन, जहाँ जहाँ छ अनि हामीसँग सम्पर्क गर्नु होला। अब धरानलाई चाहिँ तपाईँ चाहिँ ड्रेन र एजिङ चाहिँ श्रमदानबाटै बनाउनुपर्छ, ठेकदार नलाउने।
ओके, एकदमै।
उदाहरण किन भनेदेखि तपाईँ जाने हामीले श्रमदान गऱ्यो भनेदेखि उपभोक्ता समितिहरू हामी गरिब छौँ त्यसै पनि होइन, त्यसै पनि हाम्रो नगर पनि गरिब छ। श्रमदान गऱ्यो भनेदेखि एकदम सहजीकरण सस्तोमा बन्छ। त्यो भएकोले गर्दा सबैलाई म हजुरहरूको च्यानलबाट आह्वान गरेँ। हस्, नमस्कार।
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद उहाँले हाम्रो ज्ञान चामलिङजी।
Thank you, धन्यवाद।
र यो यस्तो बनेको छ, म तपाईँहरूलाई देखाउने छु। फुल पनि यसरी
यहाँ बस्नु
ल यसरी बनेको रहेछ।
ए त्यो मार्बल फुट्छ यता।
यो माथिको चाहिँ
चाहिँ हाम्रो टिम हुनुहुन्छ यहाँनिर, यहाँ स्तम्भ बनाउने चाहिँ। र यसै गरेर दर्शक महानुभावहरू यहाँनिर फुल फुलाइसक्नु भएको छ है। ल
त्यो चाहिँ फुल सतरङ्गी छ र
थकित भएर यति धेरै काम भयो कि थकित भएर
यो माथिको डल्लो यो ठुल्ठुलो प्रविधिले यो हाम्रो चराचर जगत जोगिन्छ भन्ने नै कन्सेप्ट र यो चाहिँ हर्कबाद हो भन्ने नै छ।
धेरै कामहरू थकेर नानी बत्ती निभाउने भन न।
र यहाँ हाम्रो टिम आज
ल हाम्रो फुल यही है प्लान्ट।
हजुर
यस आज हामीले
ल आज चाहिँ अब रोप दामी छ तपाईँको, हेर्नु न कलर पनि नि सबै सेतो,
है अँ
thank you
रातो, पहेँलो होइन, नौरङ्गी कलर भन्छ नि सबैले मन पराउने सप्तरङ्गी, सप्तरङ्गी चाहिँ कलर त्यसो भन्छन्।
अँ अँ ओहो, सप्तरङ्गी हजुर, वा
त्यस्तै खालको आज फुलहरू रोपेर चाहिँ अब यहाँ भनौँ न काम सकिएर अब हामी बसिरहेका छौँ यहाँ।
अँ हजुर, ओहो ल होइन, यो ऊ चाहिँ मार्बल चाहिँ कतिखेर लगाइयो?
बस न, किन उभिएको बसिरहेको।
मार्बल चाहिँ यो कालीगढले लगाएको कि अस्तिको हप्ता, हिजो अस्तिको हप्ता लगायो।
हिजो अस्ति नै? ए हो, ए म कस्तो बिहान ख्याल गरिनँ क्या मैले।
हजुर अस्तिको हप्तै लगाएको। ल त्यसो छ है।
ल गजब, त्यही त दाइ।
राम्रो
अनि आज गजब भएछ होइन त, यहाँ फुल बिरुवा रोप्नुभयो, तपाईँ पनि एउटा बिरुवा जस्तै देखिराख्नु भएको छ यहाँ।
आज कस्तो रमाइलो लागेको छ म आज यसो दिला हाँसेको देख्दा,
हो
आज मक्ख आज
भाइ हाँसेको त मलाई खुसी लागिरहेछ।
होइन, यो फुल त्यसै पनि होइन मनमोहक हुन्छ र फुल हाँसे जस्तै हामी पनि हाँस्नु पर्यो।
त्यसै मन भएको भाइ हाँसेको लिला हाँस्दा झन् राम्रो क्या, ऊ पनि फुलै हो नि त। तिमी चाहिँ फक्रेको, धेरै फक्रिसक्यो, ऊ चाहिँ फुल फक्रिँदैछ। अनि यो चाहिँ यो हामीले लगाएको है भनेपछि यो चाहिँ होइन, भित्र माटोहरू खनेको हामीले, जति पनि यो खन्ने जोड्ने बलको काम हामीले गरेको, अनि यो इन्जिनियर काम चाहिँ अरूले गरेको, अरू सबै हामीले गरेको।
ए अँ ए हजुर हजुर, गजब।
अनि यो फुल पनि आज रोप्यौँ, जस्तो यस्तो फुलहरू रोप्नु पाउनु खुसी लाग्छ क्या।
अँ
अनि अरू केही छ? ठिक छ।
एकदम जस अझ राम्रो भयो यो।
त्यही कारण त भाइलाई छिटाउनु छिटाउनु मैले अघि बोलाएको कारण त्यही हो। भाइ लिला पनि आएछ।
नानी करायो
त्यही
झन् कम्प्लिट बनिसक्दा त होइन त, यो त गजबको देखिने रहेछ नि है।
यो एक किसिमको एउटा चिज हुन्छ क्या, यो चाहिँ मेरो साहबले जुन सोचे सोचे प्लान गरे अनुसार यसमा सुनमा सुगन्ध जस्तो छ नि।
हजुर अँ
श्रम संस्कृति स्तम्भ भनेको चाहिँ प्राकृतिक होइन, सांस्कृतिक, प्राकृतिक, प्रविधि भनेको तिनवटा चिज मिलेर भनेको त त्यही भएर यो ठाउँमा चाहिँ हामीले बनाउँदैछौँ।
हजुर भनेपछि अहिलेसम्म जे जति अभियानहरू चल्यो नि होइन, त्यो हर्कबादको एउटा रूप भनेको चाहिँ यही हो, जहाँ प्रकृति, प्रविधि र संस्कृति छ, त्यसलाई झल्किने गरी यो बनेको होइन।
त्यस्तै यही हो। झल्किने गरी यति बिना चाहिँ संसार बन्दैन, संसार हुँदैन भनेको
नानी रोएर डिस्टर्ब भयो।
हजुर अँ
काम चाहिँ बुहारी नानी बस्छ, उहाँ चाहिँ फेरि बुहारी नानी यहाँको परिकल्पना गर्ने चाहिँ यता यता
अँ
कपिराइट आउँदैन, टेन्सन नलिनु न।
बुहारी नानी
झन्
बुहारी नानी भन्नाले हाम्रो मिसेस रोजन
ल ल म यता हुन्छ बस्नु बस्नु।
रोजन।
अमृता लिम्बू हाम्रो
यो किनभने अब यस्तो यस्तो कुरामा सबैले जो गर्ने छ उहाँलाई चाहिँ हामी दिनैपर्छ क्या, श्रेय दिनैपर्छ।
श्रेय।
यो बुहारी एकदम एकदमै जस्तो राम्रो उज्यालो हुन्छ, काम पनि सबै उज्यालै गर्नुहुन्छ, मलाई खुसी लाग्छ।
धन्यवाद।
कति मजाले काम गरेर जस्तो हुँदैन बुहारी आएपछि, कुन तरिकाले लाउँछ थाहै छैन क्या।
ए
होइन त्यो चाहिँ सही हो, त्यो चाहिँ
हो
हो नि,
सही हो।
हजुर
काम गर्ने, काम गराउने, एउटा गर्ने भन्दा नि गराउने चाहिँ ठुलो अरे।
अँ
गर्न त यी जसले पनि गरिहाल्छ नि
त्यही त भन्छु। अब
अँ अँ
अन्दासुरमा
मेयर साहब आएपछि
हो हो
होइन, तर गराउने ठुलो बहिनी हो, तर पनि उहाँको एउटा काम गराउने शैली होइन,
यहाँ सुन्नु नि, अरूको त
अँ अँ
मान्छेलाई बोलाउने फुर्क्याउने त्यो शैलीले नै यो हेर्नु त अघि पातै पातले भरिएको त्यस्तो ठाउँ थियो,
धन्यवाद दाजुहरूलाई दुःख दिएको मैले।
अँ
भाइ
अहिले फुल रोपेर हेर्नु कति राम्रो भयो भन्नु न।
हजुर
सप्तरङ्गी तपाईँको कलर कलरले पनि तपाईँको यो एरियालाई नै एकदम राम्रो बनाइदियो।
अब एक्जाम्पल मेयर साहब आउनु जराजुर उठ्छ नि,
अँ
त्यो के छ के उहाँ चाहिँ, त्यो चाहिँ हाम्रो बुहारी पनि यसो कहिले काहीँ आउने बित्तिकै हाँसेर खुसी गरेर
अनि अब काम गर्नु आएको मान्छे होइन, अब म चाहिँ काम लिएर आउँछु नि त, त्यही भएर दाजुहरूलाई
होइन, काम त होइन ओके छ, काम त कामै गरौँ, तर पनि काम लाउने तरिका भयो भने फेरि अर्को फेरि उहाँ छ अर्को चड्क्यो, ल हेर्नु त चड्के।
त्यसलाई थ्योरी भन्छ क्या दाजु, त्यो होइन थ्योरी भन्छ कि। मेयर साहबको थ्योरीमा गयो भने नि काम गर्ने यति मजा हुन्छ।
अनि हाम्रो बुहारीको पनि थ्योरी त्यही हो कि, जस्तो कि अब थाकेर अत्तु भएको हुन्छ होइन,
हो।
ल
अँ
ढुङ्गा बोक्दा बोक्दा थाकिरहेको हुन्छ कि, ओइ भनौँ त भन्नुहुन्छ कि मेरो साहबले एकचोटि के।
अँ
अनि सबैले ओए भनेपछि अब मेरो साहबपट्टि ध्यान के अरे केन्द्रित भयो नि,
सकिएको
केन्द्रित हुन्छ।
त्यहाँदेखि लो अब एकचोटि आउनुहोस् भन्नुहुन्छ होइन। गाना लाएर दुईवटा गीत के अरे नाचिसकेपछि मान्छे फेरि फ्रेस के गलेको मान्छेहरू के, फेरि त्यत्तिकै ऊर्जाशील काम के।
अँ
अनि हाम्रो बुहारी त बिहानदेखि बेलुकासम्म हाँसेको हाँसेको, त्यसो भए धेरै हाँसेको चाहिँ हाम्रो बुहारी पनि हुन्छ होला, म त हाँसेर काम गर्नु हुने चाहिँ।
कुदेको कुदे बिचरा होइन, हाँसे हाँसे, तर उहाँले काम मिलाएर हाँस्नुहुन्छ क्या, फेरि हाँस्ने त होइन,
अँ अँ हाँसेरै काम गराउने, काम
धन्यवाद धन्यवाद।
काम गरेर।
लगाउने होइन।
त्यो चाहिँ
हो।
होइन, सत्य कुरो हो यो।
किनभने मेरो साहबको क्या दुई चार खेप मैले देखेँ क्या, म अब त्यो पाइप बोक्ने बेलामा क्या
फुर्क्याएको मात्रै होइन कि कतिले त फुर्क्या सर्क्या भन्छन्, यो चाहिँ सत्य कुरो हो है।
अँ सत्य कुरा होइन।
अब म त धेरै बोल्न जान्दिनँ, यो सत्य कुरो हो।
हजुर। अँ
अब उहाँको जुन त्यो अब यस्तो गरेर काम लगाउनुहुन्छ भनेर भन्दै हुनुहुन्छ नि, त्यो सत्य कुरो हो क्या।
प्रसाद भाइ, ओ प्रसाद भाइ।
ल, अब तपाईँको यति धेरै प्रशंसा भयो, अब तपाईँले केही न केही त बोलिदिनै पर्यो होइन?
ल नमस्ते सबैजनालाई, हाम्रो दर्शकहरू सबैजनालाई धेरै धेरै सम्झना।
हजुर।
दाजुहरूले जति मेरो त सबै रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ उहाँहरू होइन, मभन्दा जस मेरो साइनोले भाउजू भने पनि मभन्दा त ठुलो हुनुहुन्छ नि त उहाँहरू।
अँ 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 अँ
अनि त्यसपछि अब हाम्रो यसरी काम भइरहेको छ यहाँ श्रम संस्कृति स्तम्भको, र यो कामको लागि चाहिँ श्रमदान गर्नलाई एकदम धेरै एक्साइटेड हुनुहुन्छ सबैजना, गर्नुभएको पनि छ। लगभग हामी 18-20 जनाको ग्रुप छौँ।
हजुर
त्यति मध्येमा चाहिँ जस्तै कि उहाँ हाम्रो कुन्दन दाई भयो, ज्ञानु चामलिङ राई, मणिराज अनि उहाँ राजकुमार दाई, सबैजना एक कलमै नाइ कहिले भन्नु हुँदैन कि इभन बिरामी हुँदा सुद्धा पनि हुन्छ आउँछौँ, जे भए पनि यस्तो टिपटाप गर्न त आउँछौँसम्म भन्नुहुन्छ क्या।
हजुर। अँ अँ
अनि खुसी लाग्छ हामीसँग जोडिएर काम गर्नुभएको छ होइन। र उहाँहरू पनि भन्नुहुन्छ तपाईँहरूसँग जोडिएर काम गर्नु पाउँदा खुसी लाग्छ, प्राउड फिल हुन्छ भन्नुहुन्छ। र हामीलाई पनि त्यत्तिकै अब हामीलाई पनि काम गर्ने मान्छेहरू आवश्यक परेको हुन्छ र हामी लगाइरहेको पनि हुन्छौँ र त्यत्तिकै सेम सेम उस्तै उस्तै हो, हामी दुईजना दुवैपट्टिबाट मिलेको हुन्छौँ।
हजुर। हो, मिलेरै हो होइन, ट्युनिङ मिलेको भन्छ नि होइन।
अब केही हुँदैन।
ट्युनिङ बिना त फेरि फेसो फुस्किन्छ,
हो
जस्तो अब बुहारीले अब यो बनाउँदै जानुहुन्छ नि, अनुहार मेकअप गर्दै जान्छ नि होइन, त्यसमा टक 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 लिपस्टिक लाउनु कति दामी हुन्छ, त्यस्तै क्या।
काम के गर्यो गर्यो। अँ हो, सही कुरा हो होइन।
अब बुहारीले सबै गरे चाहिँ फुल लाउनु रोप्नु त कति दामी हो।
फेरि अँ होइन।
अब त्यो अस्ति अख्राक्क थियो,
अँ
जाख्राका थियो होइन।
अँ
अब जस्तो लिला चटक्क टोपी खोलेर आउँदा अहिले कस्तो राम्रो देख्यो होइन, यता देखाइदिनु लिला
अँ अँ
त्यस्तै हो
अँ सबै कुरो मिल्नु पऱ्यो भन्नु खोजेको,
ल त्यस्तो रहेको छ।
सबै भनाइ। मतलब यो एक्जाम्पल दिएको।
मिल्नु पऱ्यो।
अब हामीले फुल अघि हेर्नु त कस्तो राम्रो अहिले फुल यो लाइन कति राम्रो देख्यो क्या। अब त्यो गर्दै जाँदा पुग्दै जाँदा खुसी हुँदै जान्छ क्या, मन बढ्दै जान्छ।
पक्कै पनि। अँ अँ
यस्तो अब त्यो भाइब्सहरू पनि मिल्नुपर्ने रहेछ क्या। अब कसै चाहिँ नेगेटिभ भाइब्सहरू लिएर हिँड्छ भने त्यो मान्छे मिलेर पनि ऊ छुट्छ। जति मान्छे चाहिँ पोजिटिभ भाइब्स लिएर हामी मिलेको छैन भने ऊ अटोमेटिकली जोइन हुँदो रहेछ क्या। त्यही भएर सबैजनालाई भन्छौँ हामी पोजिटिभ भाइब्ससँग जोड्यौँ हामी, उसले यो गर्दैछ त्यो गर्दैछ होइन, हामीले गर्नुपर्छ यस्तो भन्ने कुरा चाहिँ हुनपर्छ है जस्तो लाग्छ।
बुहारीले कता कता
र सबैजना हामी जोइनिङ भएको छौँ हाम्रो श्रमदानमा।
पक्कै पनि।
यो हाम्रो मेरो पनि अहिलेको चाहिँ श्रमदानै हो।
अँ अब
हुन त अब हाम्रोमा मूर्ति बनिरहेको छ, त्यो छुट्टै कुरा छ होइन, तर जति पनि यहाँ हामीले गरिरहेको कामहरू चाहिँ अहिले यो मेरो
अँ
सम्झाने होइन
थ्रुबाट चाहिँ श्रमदानै हो।
अनि अब त्यो मूर्तिको कामहरू कहिले सकिन्छ यहाँ? अब अरू के के काम बाँकी छ यहाँ?
त्यो चाहिँ त्यो अब त्यो चाहिँ हाम्रो यहाँको काम अब शिलालेखको काम बाँकी छ। त्यसपछि हाम्रो यो तिनवटा मुनिको स्ट्यान्ड स्तम्भ र माथिको त्यो जुन ग्रह त्यो हाम्रो एकदमै तीव्र गतिमा छ काम भइरहेको छ।
ल ल
त्यो हाम्रो त्यो भन्न सकिँदैन यति टाइममा सक्छ भनेर, किनकि यो चाहिँ हाम्रो आफ्नो आफ्नो विधिले हुन्छ कि यो कामहरू।
ए ए
टेक्निकली फेरि त्यो तामाको बनाउने होइन,
तामा पित्तलको चाहिँ अलिकति गाह्रै हुन्छ, धेरै
ए
गाह्रो त्यो त
टेक्निक हुन्छ यसमा।
अँ
एकदमै खतरा हुन्छ नि त्यो त,
4-5 लेयर चाहिँ लाउँदै निकाल्दै लाउँदै निकाल्दै मिलाउँदै गर्नुपर्छ।
हजुर।
बिचमा बिग्रिन पनि सक्छ, त्यो बिग्रियो भने फेरि त्यसलाई फालेर फेरि नयाँ उसबाट गर्नुपर्छ क्या।
ए अँ अँ
सबै नै कालाकुरो बनाउनुपर्छ।
फर्मा चाहिँ त्यही हुन्छ, तर त्यसको भित्रको जुन लाएर निकाल्ने स्टेप हुन्छ तिनीहरू चाहिँ बिग्रियो भने फ्यालेर फेरि अर्को त्यही फर्मामा फेरि अर्कोचोटि अप्लाई गरेर निकाल्नु पर्ने हुन्छ।
ए ए
त्यसको 5-6 स्टेप हुन्छ क्या फिनिसिङसम्म।
हजुर हजुर।
त्यही भएर थोरै समय लाग्छ।
ए अहिले नै यसै भन्न सकिएन होइन?
सकिँदैन, तर हतार नगरौँ, राम्रो गरौँ। 5 जना हाम्रो दाताज्यूहरू हुनुहुन्छ होइन, हतार गऱ्यो भने काम बिग्रिन्छ, त्यही भएर समय लाएर गरौँ। स्पेसल राम्रो युनिक डिजाइनमा बनेको छ हाम्रो श्रम संस्कृति स्तम्भ, त्यो चाहिँ राम्रो हुन्छ भन्ने सबैजनालाई आशा छ भन्न चाहन्छु।
हजुर।
ल
ओके, ल thank you तपाईँहरूलाई। र यहाँ
ल ल
धन्यवाद।
यता हाम्रो जसले यो टिम नेतृत्व गरिराख्नु भएको छ प्रसाद सरले भर्खरै रोक्नुभयो तपाईँले।
ल ओके।
सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, सेवा स्यालुट होस् भन्न चाहन्छु।
तपाईँ चाहिँ ढिलो आउनुभयो अहिले यहाँ?
ढिलो होइन, म पहिला आएको, आज यस्तो यस्तो राम्रो आज ऊ भयो होइन।
हजुर।
द कमान्डोको हिरो राजकुमार राई नेसनल तथा अन्तर्राष्ट्रिय गोल्ड मेडलिस्ट, आजभन्दा मैले 20-22 वर्ष पहिला चिनेको मेरो गुरु राजकुमार राई चिन्नुहुन्छ नि तपाईँले, यहाँ आउनुभएको थियो र उहाँलाई मैले लिएँ।
अँ अँ हो चिन्छु। ए कतिखेर?
जस्ट अहिले यता क्यान्टिन जानुभएको छ।
ए अँ
अहिले माथि मैले गोर्खा चौक, ब्रिटिस गोर्खा पनि हुनुहुन्छ, म नै इन्डियन गोर्खा होइन, एज अ अनेस सुधार मेजर म पनि हो भन्नु पऱ्यो।
हजुर हो। अँ
उहाँलाई चाहिँ मेरो गुरुलाई चाहिँ आरा धरान र गोर्खा चौतारी घुमाउन लगेको थिएँ।
ए
त्यो भएर उहाँलाई घुमाएर यहाँ आएपछि फेरि मलाई पनि राखिदिएको साथीहरूले।
अँ रोप्नुभयो।
यहाँ चाहिँ अहिले हाम्रो माटो भरेर मल लगाएर आज फुल रोप्ने पनि आज काम भइसक्यो। सम्पूर्ण मन अग्रज मेरो अभियन्ता दाईहरू, सिनियर दिदीहरू, मेरो गुरुहरू कुनाहरूले पनि अघि नै काम गरिसक्नु भएको थियो होइन। त्यस्तो त्यो भएर म मास्टर राजकुमार गुरुलाई म घुमाउँदा चाहिँ ढिलो भएको मात्रै हो, तर पहिला चाहिँ म आएको थिएँ।
ए
लिडर अहिले चाहिँ हजुर
जस यो फुल रोपेर माटो होइन मलिलो पनि देखियो, फुलले यति आकर्षक
हजुर यो माटो त डोकोबाट मात्रै बोकेको। हजुर हजुर।
देखिएको छ।
अब यसको काम थुप्रो हुन बाँकी छ होइन। अब यहाँ रेलिङ लाग्छ, यहाँनिर स्टिलको रेलिङ लाग्छ होइन।
हजुर हजुर अँ अँ
यो माथिको ग्लोब बनेर काठमाडौँ गइसकेको छ, पित्तलको पगालेर रोजन आर्ट सेन्टरले चाहिँ कोरियर गरेर काठमाडौँ गइसकेको छ होइन।
हजुर अँ ए
उहाँहरू ग्लोब आएपछि फेरि यो दुई चरण काम हुन्छ, एउटा स्टुडियोमा हुँदैछ, एउटा चाहिँ फेरि ग्राउन्डमा हुँदैछ।
हजुर ए
र ग्राउन्डको चाहिँ अहिले मार्बल लगाइसकेर चाहिँ अब माटो भरेर मलाएर फुल रोप्ने पनि काम भइसकेको छ आज।
गजब।
त्यस्तो छ साथीहरू।
हो अब यो सकिँदै गर्दाखेरि अहिले चाहिँ एकदम होइन यो खङ्ग्रङ्ग देखिएको हिजो अस्ति, अब चाहिँ यति अहिले नै यो मार्बल र यो फुलले यति राम्रो देख्यो होइन।
हजुर अँ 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 हो। अनि
अब झन् यो ग्लोबहरू सबै काम कम्प्लिट हुँदा त कस्तो दामी देखिने रहेछ होइन।
कस्तो सुनमा सुगन्ध होइन, अटोमेटिक यो त युगौँ युगसम्म श्रम स्तम्भ रहने हो होइन।
हजुर
यो त इतिहास कोरिएको स्थान एउटा श्रमको उद्गम स्थल भनेर कोरिएको ठाउँ भनेर यो सानो छ तर युनिक हुनेछ भन्ने लागेको छ होइन।
हजुर पक्कै पनि।
यो युनिक हुनेछ उनीहरूको सामूको परिकल्पना र उहाँको हामी सपोर्ट गरेर काम गरिरहेको छौँ होइन।
अँ
र आउटपुट डे बाई डे हुँदैछ। त्यो छिट्टै नै यसलाई चाहिँ अनावरण गर्ने उनीहरूको साम्पाङको हातबाट भनेर चाहिँ हामीले त्यो कोसिस गरेका छौँ सर।
अँ मेयर साहबको अभियानहरूले कस्तो गजबको काम भयो भने काम पनि भयो, सँगसँगै योगदान गर्नुहुनेको नाम अमर रहने भयो क्या पछि पछिसम्मको लागि।
हो हो काम हामी हजुर हजुर हामीले त अब यहाँ त धेरै भावनासँग जोडिएको छ होइन।
यो कस्तो गजबको कुरा छ क्या। हो हो हो
श्रम पसिना सबै चिजबाट चाहिँ यहाँ जोडिएको छ। यहाँनिर आर्थिक दाताहरूको पनि नाम रहनेछ, यहाँ श्रम गर्नेको नाम रहनेछ होइन।
कस्तो राम्रो पैसा दिनु हुनेहरूको पनि नाम, पसिना बगाउनेहरूको पनि नाम होइन, टिम लिडरको पनि नाम।
हजुर हजुर नाम हजुर हजुर यो
जस्तो यो प्रसाद राईको होइन लिडरसिपमा नेतृत्वमा बनेको भन्दाखेरि गर्व फिल हुन्छ नि।
नेतृत्वमा हजुर हजुर गर्व फिल हुन्छ नि अब, किनभने हामी पाखुरीमा विश्वास गर्ने होइन, त्यो भएर चाहिँ हामी खुसी र एकदम लकी सम्झिन्छौँ र तपाईँले विश्वास गर्नुभएकोलाई हामी कहिले विश्वासघात गर्दैनौँ पनि भन्न चाहन्छु मिडियाबाट।
पक्कै पनि। पक्कै पनि हुन्छ।
हजुर सर, हुन्छ, thank you so much.
ल धन्यवाद। यहाँ Team तपाईँहरू टिमको यहाँ वरिपरि चाहिँ बस्नु न, म पनि खिच्छु क्या यहाँ।
टिमको ल यसको वरिपरि बस्नु यहाँनिर।
होइन तपाईँहरू उता ट्याक ट्याक यसरी यता।
यसरी नै घुम्नु न।
ओ ल आहा है कस्तो गजबको। ल दर्शक महानुभावहरू, यो आज फुल रोपेर यति राम्रो बनेको छ यो श्रम संस्कृति स्तम्भ।
ठिक छ। यो फोन राम्रो हो कि मान्छे राम्रो हो?
आहा ल हेर्नुहोस् त, अब एसएनएस चौतारीमा अर्को एउटा श्रम संस्कृति स्तम्भ।
ल
ल अब यो एउटा थप आकर्षण केही समय पछाडि यो कम्प्लिट भएपछि झन् कति सुन्दर देखिनेछ है। ल गजब है गजब। र जो जो दाताहरू हुनुहुन्थ्यो होइन, उहाँ दाताहरूलाई पनि अपडेट हो र तपाईँहरूको सहयोगले गर्दाखेरि एउटा छुट्टै आकर्षण एसएनएस चौतारीमा बन्नेछ।
सोल्टिनी त्यति साह्रो कन्जस नगर्नु न, उताको मात्रै फोटो खिचिदिनु, सबै निकाल्नु
ए